सधैँ यसरी नै हामी
छोड्दै कुनै हालतमा हुँदैन।
सधैँ यस्तै हो तपाईँहरू। जहिले यस्तै दमन गर्ने हो।
अरू मान्छेलाई त भेट्न जानुहुन्छ त उहाँ फेरि रातभरि मान्छे मरिसके पछाडि जाने हो। लास हेर्न खोज्नु भएको उहाँहरूले, लास हेर्न खोज्नु भएको हो गृहमन्त्रीले।
चिच्याएपछि कराएपछि रोडमा आएपछि मात्र भेट्ने हो के?
छोड्नु छोड्नु, तपाईँहरूको सुशासन चाहिँदैन, गोली हानेर मार्दैन बरु।
मैले चाहिँ दाइ अघि चाहिँ मैले के भनेको, अघि
बिस्तारै म्याडम, गाह्रो हुन्छ त म्याडम, मान्नुहुन्न के गर्ने त? ए छेउमा आएर बस्नु न त, ए छेउमा आएर बस्नु।
जहिले यस्तै हो, जहिले यस्तै हो, बच्चा
ए छेउमा आएर बस्नु।
बच्चा खोस्ने मसँग। तपाईँहरू जहिले यस्तै दमन गर्ने हो, जहिले यस्तै तर्सिएर जहिले यस्तै गरेको छ के?
तपाईँहरूले सम्झेर बच्चा छ।
मैले चाहिँ अघि नै भनेको भित्र बस्न दिनु, बच्चा एकछिन खेल्छ, जब हाम्रो पालो आउँछ बरु जाम्ला, भित्र समेत बस्न दिएको, अब यही बस्ने हो। किन हामी फोहोर महिला हो? फोहोर सोचेको, फोहोर हो, साइड लगाउन खोजेको। बच्चालाई मारिदिनु नि बरु यसरी गर्नुभन्दा, उसको जिन्दगी बर्बाद गर्नुभन्दा बच्चालाई मारिदिनुहोस्।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर सिंहदरबार अगाडि, सिंहदरबारको गेटै अगाडिको दृश्य यो यहाँ देख्न सक्नुहुनेछ यतिखेर।
आमै हुनुहुन्छ।
सुनिदिनुहोस्, म गर्छु भनिरहेको छु त, यहाँ बसिदिनुहोस्।
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
भेट्नु खोज्नु भएको छ, भेट्ने व्यवस्था मिलाउँछु भनिरहेको छु त।
हेर्नु सुन्नुभयो, व्यवस्था मिलाउनुहुन्छ भेट्नलाई। जब रोडमा आइसके, चिच्याइ कराइसक्यो, इज्जत गइसक्यो, बच्चा यस्तो भइसक्यो, अनि भेटाउनुहुन्छ। चिच्याएपछि कराएपछि रोडमा आएपछि मात्र भेट्ने हो के?
छोड्नु छोड्नु, तपाईँहरूको सुशासन चाहिँदैन, गोली हानेर मार्दैन बरु। 10 वर्ष भयो, 10 वर्ष भइसक्यो, 10 वर्ष।
सडक अब खाली गरिदिनुहोस् त, यहाँ सडक खाली गरिदिनुहोस्।
ल ल, अलिक पछाडि बस्नु त।
हामीले खाली नै गरेको छ, यता उ गरिदिनु, साइडमा लगाइदिनु, छेउमा
अरूलाई छोडिदिनु, यसलाई हेर्नु कस्तो हालत बनाइसक्यो मेरो बच्चाको।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर आरएन राई यहाँ आउनु भएको छ।
कोसँग भेट्नुभएको छ? अनि पास गृहमन्त्री आएन।
हेर्नु जहिले पनि यस्तै हो क्या?
तपाईँले भनेर हुन्छ?
जहिले पनि आफ्नो आमालाई यस्तै भएको हेरेको हो। सधैँ सधैँ यसरी नै हामी
छोड्दै कुनै हालतमा हुँदैन।
सधैँ यस्तै हो।
यो गेट अगाडि देख्न सक्नुहुनेछ यहाँ यसरी लगिँदैछ।
बालन सरकार मुर्दाबाद, मुर्दाबाद, बालन सरकार मुर्दाबाद, बालन सरकार मुर्दाबाद।
छोडिदिनु क्या, यहाँ बस्न आएको होइन, बस्न आएकै होइन क्या म्याम, प्लिज। बस्न आएको होइन, बस्न आएको होइन, यहाँ बस्न आएको होइन हामी। हामीलाई न्याय चाहिँ हाम्रो सुनवाई हुनु पर्यो भनेर आएको। तपाईँहरूले लछर पछर गरेर के गर्न खोज्नु भएको तपाईँहरूले? बिहान 10 बजेदेखि आउने कसैलाई चाहिँ तपाईँहरूको यो अटिजम भएको बच्चा लिएर सडकमा नाङ्गिँदाखेरि पनि तपाईँहरूले न्याय नदिने, सुनाइ नहुने। गृहमन्त्रीको खुट्टा छैन, पीडित सडकमा लडिराखेको छ बच्चासहित भनेपछि आउन सक्नुहुन्न उहाँ? यही हो। अरू मान्छेलाई त भेट्न जानुहुन्छ त उहाँ फेरि रातभरि मान्छे मरिसके पछाडि जाने हो। लास हेर्न खोज्नु भएको उहाँहरूले, लास हेर्न खोज्नु भएको हो गृहमन्त्रीले। हाम्रो जिम्मा लिनु पर्यो, हाम्रो जिम्मा चाहिँ कसले लिने हो? लिनु पर्यो।
लिनु पर्यो। अब
दिदी, हजुरको समस्या चाहिँ के हो? के समस्या भइरहेको?
डिएसपीले जबरजस्ती बलात्कारको मुद्दा फिर्ता गराएको म 10 वर्ष भइसक्यो। बिनु यादव भनेर सर्च गर्नु होला, सबै न्युजतिर पनि आउँछ होइन। 10 वर्ष भयो म लडेको। मैले चाहिँ आज चाहिँ यहाँनिर यसो गर्नुको कारण चाहिँ एक हप्ता भइसक्यो म यहाँ आएको, एक हप्ता भयो यहाँ आउँदै जाँदै आउँदै जाँदै गरिरहेको छु होइन। आज पनि बिहान 10 बजीदेखि आएको, सबैलाई लिएर जानुभयो, सबैलाई लिएर जानुभयो। हामीलाई चाहिँ इन्ट्री नै त्यहाँनिर पास आउँदाखेरिसम्म पनि भित्र जान दिनु भएन के। अनि हामी जस्तो मान्छे वर्षौँदेखि लडिरहेको मान्छे, प्रशासन चिनेको मान्छे, मन्त्रालयमा आवत जावत गर्ने मान्छेलाई त यस्तो खालको बिहेभियर छ यहाँ भनेपछि दैलेखदेखि बझाङदेखि आउने मान्छेहरू, कर्णालीदेखि आउने दिदीबहिनीहरूलाई कसरी उहाँहरूले न्याय दिनुहुन्छ? उहाँहरूको माग कसरी सुनाइ हुन्छ? सबैले मान्छे चिनेको छ, सबैले जेम्सलाई चिन्छ, चिन्दैन नि त। सहज
भनेपछि तपाईँ चाहिँ गृहमन्त्रीज्यूलाई गुनासो सुनाउन सिंहदरबार आउनु भएको हो?
हामी निवेदन पनि दर्ता गरेको, अस्ति गएको, अनि गृहमन्त्रीसँग चाहिँ भेट्ने भएर अहिले सुदन दाइले कसैलाई नभेट्ने, कसलाई भेट्नुहुन्छ? मरेपछि भेट्ने हो? मरेपछि 12 बजे वीर हस्पिटलमा आउने हो ट्रिटमेन्टको लागि? के गरिदिनु पर्यो? खाइदिनु पर्ने कि जल्नु पर्ने हो? तयार हो म त। 10 वर्ष भइसक्यो मैले लडेको। यहाँ के अरे प्रहरी अधिकृत सुरज कार्की अहिले धादिङमा छ, अनुसन्धान हुनु पर्दैन उसलाई? मानवाधिकार आयोगमा दर्ता गरेको कागज पनि छ, फिर्ता गराएको कागज पनि छ, मेडिकल पनि छ। अझै पनि यहाँनिर मलाई त लाज सरम केही छैन, यहाँदेखि यहाँसम्म चिरेको छ मेरो पेट। न म विदेश गएर काम गर्न सकेर खाने वातावरण छ, सामाजिक रूपमा पनि, मानसिक रूपमा पनि, आर्थिक रूपमा पनि सबैतिरबाट पेलेर एउटा पीडित कहाँ जान्छ? सुनवाई हुनु पर्दैन, अनुसन्धान हुनु पर्दैन? बलात्कार जस्तो जघन्य अपराध फिर्ता गराउनु मिल्छ? प्रहरीले कतिवटा पुलिस, कतिजना मान्छेहरू अनुसन्धानमा हुनुहुन्छ, होइन भने बित्तिकै छोडिदिने। 3 वर्ष भइसक्यो म मानवाधिकार आयोगले प्रतिवेदन निकालेको छैन। गृहमन्त्रीलाई बसेर गुनासो गर्न, गुनासो सुन्ने एउटा वातावरण त क्रिएट गर्नु पर्यो नि त। म अति धेरै भएर सहन नसकेर धाउँदा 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 नसकेर एउटा पीडित गएर गृह मन्त्रालयमा गएर आफ्नो गुनासो सक्दैन। के को जेन्जीको सरकार? हिजो अरू सरकार हुँदाखेरि पनि हामी गएर मन्त्रालयमा गृहमन्त्रीसँग समन्वय गरेर कुराकानी गरेर हामीले चाहिँ गुनासो राख्ने एउटा मनको शान्ति त हो नि। यो सरकारले गर्दैला कि त्यो सरकारले गर्दैला कि भनेर कहिलेसम्म धाउने? उसको छुट्टै ऊ जनकपुरदेखि आएको छन्, बच्चा चाहिँ त्यस्तो अटिजम भएको, बिहानदेखि के खाएको छैन, बच्चाको लागि पनि उनीहरूले सहजीकरण गरिदिनु पर्ने होइन? अनि सधैँभरि नाङ्गिनु पर्ने?
सँग त्यो दुईजना हाम्रो यहाँ चाहिँ दुईजना महिलाहरू तपाईँको यो सिंहदरबार गेटमा आएर बस्नु भएको छ।
अनि के को
यो प्रहरीले पनि शास्ति भयो, यो हाम्रो राम्रो सन्देश पनि गएन।
यति बेला श्रम संस्कृति पार्टीका सांसद आर्यन राई यति बेला गृहमन्त्रीसँग कुरा गर्दै गरेको दृश्य, सडकमा यसरी दुईटा महिला आफूलाई सडकको अगाडि बसाएर यसरी बसेको दृश्य।
ल गृहमन्त्रीले कि त यहाँ उठाइदिनु पर्यो कि त त्यहाँभित्र उहाँले पस्ने हो। ए केस अदालतमा चलिरहेको छ।
भेट्न दिनु भनेर भनेको छ नि, यहाँ मस्का मारेर मात्रै हुन्छ, न्याय दिनु पर्यो नि त पदमा पुगेको।
हो, त यसो गर्नु पर्यो, ठिक छ, तपाईँले भनेको कुरा ठिक हो, अदालतको कुरामा हामीले उ गर्दैनौँ, तर एकचोटि यसो पसेर उहाँ कुरा मात्रै सुनिदिनु भने सहज हुन्छ नि त उहाँहरूलाई। यो बेइज्जत हुन्छ कि हाम्रो सबैको
मरेपछि अस्ति मरे नि मरे,
यति बेला
ल यहाँ देख्न
त्यसरी मरे।
श्रम संस्कृति पार्टीका सांसद आर्यन राई यति बेला
सक्नुहुन्छ सिंहदरबारको गेटैबाट उहाँले पीडितहरूलाई
सिंहदरबारको गेटको अघिबाट गृहमन्त्री सुदन गुरुङसँग यसरी संवाद गर्दै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँ यति बेला दुईटा महिला सिंहदरबारको गेटको अगाडि बसेर उहाँ
यतापट्टि उहाँहरू न्याय माग्दै हुनुहुन्छ भने उहाँले सिधै गृहमन्त्रीलाई सम्भवतः फोन लगाइरहनु भएको छ।
गेटमा छ, राम्रो सन्देश जाँदैन है साथी।
पीडितहरूलाई न्याय दिनको लागि उहाँ पनि ठ्याक्क आइपुग्नु भएको छ।
हरेक ठाउँमा उहाँ अघि
त्यही त यो होइन, यो
हरेक ठाउँमा अगाडि देख्नुहुन्छ,
बढिरहेका हुन्। सिंहदरबारदेखि लिएर तपाईँको बाइदेगर मण्डलासम्म उहाँ यसरी नै पीडितका कुरा सुन्न उहाँ सबैभन्दा पहिलो नम्बरमा अघि बढेका हामी देख्न सक्छौँ यो
यो राम्रो सन्देश जाँदैन क्या। बरु आएर यसो एकछिन भेटेर
देख्न सक्छौँ।
दृश्यमा। अनि आगामी दृश्यहरूमा पनि हामीले तपाईँहरूलाई देखाएका थियौँ।
मान्यज्यू, यो गृहमन्त्रीसँग कुरा गर्नुभएको हो?
होइन, गृहमन्त्रीलाई फोन गरेको उठाउनु भएन, उहाँको स्वकीयलाई फोन गरेको छु, उहाँले भेट्छु भन्नुभएको छ।
हजुर हजुर। यो किन दिनानुदिन पीडितहरू किन यसरी सिंहदरबारमै आइराख्नु भएको छ?
होइन, यो यस्तो छ हौ, हाम्रो सुन्नु न, वर्षौँ दिनदेखि अर्ध अदालतमा मुद्दा छ, समस्या छ, थुप्रै समस्या छ क्या यो देशमा। अब यसलाई सबैले तपाईँको चाहिँ त्यही भएर त म भन्छु नि, अहिलेको अवस्था हेरेर सरकारले ध्यान दिएर काम गर्नुपर्छ। लामो समयदेखि मुद्दाहरू थन्केर बसिरहेको छ। मैले उहाँको बुझ्दाखेरि चाहिँ त्यो अदालतमा मुद्दा छ अरे, अदालतको मुद्दालाई फैसला नभई यताबाट चाहिँ अब पक्रिनु भएन नि त मान्छेलाई, त्यो हिसाबले अड्किरहेको छ।
हजुर हजुर। ए हो हो, हजुर हजुर।
अब चाहिँ म पनि उहाँको विषयमा भोलि पर्सनली पनि गृहसँग बसेर कुराकानी गर्नेछु।
मान्यज्यू, यहाँ सुन्नुहोस् न, अब कति मान्छेहरूले आत्मदाह पनि गरिसक्यो, जनताको कुराहरू यसरी नै तपाईँहरू पनि अब संसदमा छिर्नु भएको छ, जनताको पीडाहरूलाई गुनासोहरूलाई राख्छु भनेर सदनमा छिर्नु भएको छ, तर जनताले आत्मदाह नगर्नसम्म, कुनै हङ्गामा नगर्दासम्म तपाईँहरूको पनि चेत खुल्दैन र यो सरकारको पनि चेत खुल्दैन, किन यस्तो?
हो त, हो त, हामी सिरियस छौँ, सरकारले सिरियस भएर लाग्नु भनेको छु, त्यही भएर होइन। अहिले यति भन्छु ल, यो दुःखको कुरा हो, यस्तो छ के भने त्यस होइन दुःख।
एकदमै दुःखको। अब मान्छेले आत्मदाह गरे मात्र सरकार सिरियस हुने रहेछ भन्ने कुराहरू पनि आयो अहिले भर्खरै हामीले
पीडितहरूसँग केही कुरा गर्नुहुन्छ?
अहिले उहाँहरूसँग कुरा नगरौँ, अहिले उहाँहरू हुन्छ होला, फेरि धेरै प्रेसर हुनुहुन्छ होइन, नगरौँ।
सुन्यौँ। हस्।